अब अहिलेको यो 23-24 को जेनजी आन्दोलनपछि यो मागको कुनै औचित्य छैन। नयाँ चुनाव नै गरियो भने चाहिँ सबै सर्वपक्षीय मान्यता हुन्छ र देशले एउटा निकास पाउँछ भन्ने मलाई लाग्छ।
संसद पुनर्स्थापना गर्नु र नगर्नुमा केही फरक पर्दैन। यिनीहरू संसद स्थापना गरेर आफ्नै ढ्वाङ बजाउने हुन्, यिनीहरूले जनतालाई गर्ने होइनन्। भ्रष्टाचार र जनतालाई चाहिँ पेल्ने भन्दा अर्को काम यिनीबाट हुँदैन। त्यस कारण गर्नु नगर्नुमा केही फरक पर्दैन।
यो माग चाहिँ जायजै हो, किन भन्दाखेरि अहिले कांग्रेस एमालेलाई चाहिँ अन्याय नै परेको छ। यो जहाँसम्म लाग्छ मलाई न्यायालयले चाहिँ न्याय दिन्छ जस्तो लागिरहेछ कांग्रेस एमालेलाई।
22 र 23 गतेपछिको जुन चाहिँ खालको देशमा परिस्थिति आयो, त्यसको पहिलो कुरा भनेको सर्वदलीय बैठक र संविधानका संशोधन, संविधानका बुँदाहरू संशोधन गर्नका लागि भएका आन्दोलनहरू हुन् तिनीहरू। विभिन्न फ्याक्टरमा प्रदेश के गर्ने, स्थानीय निकायलाई के गर्ने, राजनीतिक नियुक्तिहरू कसरी गर्ने, राजनीतिक नियुक्तिहरू के भए, ह्यासट्याग नेपोकिट, ह्यासट्याग चाहिँ करप्सन भनेर आएको हुनाले यसलाई सर्वपक्षीय सम्मेलन गर्नको लागि अहिलेको लागि संसद अपरिहार्य छ। संसद पुनर्स्थापना हुनुपर्छ।
अब सांसद कांग्रेस एमाले पुरानो राजनीतिक दल, पहिलेदेखि नै अब नेपालको अब प्रधानमन्त्री सरकार चलाइराखेका पार्टी, अब उहाँहरूले पुनर्स्थापना हुनुपर्छ भन्नु अब राजनीतिक दलले स्वाभाविकै कुरा हो। अब यसमा मुद्दा परेको छ सर्वोच्च अदालतमा, हाइकोर्टले अब त्यहाँको प्रधान न्यायाधीश चिफ जस्टिसले फैसला गर्न बाँकी छ। अब त्यहाँबाट उहाँहरूले चाहिँ अब फैसला पुनर्स्थापना हुन्छ भनिदिएपछि भयो, अब हुँदैन भनेपछि अब त्यसमा के विकल्प सोच्ने हो त्यही हुन्छ। अब फागुन 21 को चुनाव पनि आइरहेको छ। अब चुनावमा चाहिँ नि पार्टी राजनीतिक दलको नेताहरू सामान्य सांसद चुनाव पनि लड्नु पर्यो। अब उता जेनजी पुस्ताले त्यस्तै गर्दैछ, ऊ पनि दावेदार छ, ऊ पनि म चुनाव लड्छु भनेर कसिरहेछ। अब अहिलेको समसामयिक राजनीति यस्तो छ नेपालको।